नमस्ते दर्शकवृन्द, आज हामी अमेरिकाको आइडाहो स्टेट ट्विन फल सिटीमा छौँ। बिएनए मिडियाले आज छुट्टै प्रकारको अन्तर्वार्ता गर्नको लागि हामीसँग एकजना दाई हुनुहुन्छ र उहाँ चाहिँ भर्खरै कोलोराडोदेखि ट्विन फल्समा घुमघामको निम्ति आउनुभएको छ र उहाँ हुनुहुन्छ छत्र खड्काज्यू। र उहाँ चाहिँ विशेष गरी मेरो भुटानदेखि लिएर नेपालसम्मको साथी अथवा दाजु उहाँ छत्र खड्का हुनुहुन्छ र हामी भुटानदेखि लिएर नेपालसम्म सँगै बसेका थियौँ। नेपालमा शरणार्थी जीवन बिताउने क्रममा उहाँ र मेरो बसाइ करिब भन्नुपर्दा 17-18 वर्ष हामी सँगै बस्यौँ र आज विशेष गरेर उहाँसँग मेरो 10 वर्ष पछाडिको भेट भइरहेको छ र उहाँसँग भेट गर्ने क्रममा उहाँ चाहिँ एक रमाइलो व्यक्ति हुनुहुन्छ जो चाहिँ साङ्गीतिक क्षेत्रमा अगाडि बढिरहनु भएको व्यक्ति हुनुहुन्छ र उहाँसँग विशेष भेटको क्रममा उहाँसँग आज हामी यो साङ्गीतिक माहौललाई लिएर तपाईँहरूलाई भरपुर मनोरञ्जन दिने क्रममा छौँ। र दर्शकवृन्द, म हाम्रा भुटानका एक अग्रज साथी अथवा दाजु भनौँ छत्र खड्कालाई यस हाम्रो बिएनए मिडियामा म स्वागत गर्न चाहन्छु।
धन्यवाद अमर भाइ।
दाजु, तपाईँ धेरै दिन पछाडि अथवा धेरै वर्ष पछाडि हाम्रो भेट भयो। यति दिनसम्म तपाईँ कहाँ हुनुहुन्थ्यो?
अब यही हो अमेरिका आयो, अमेरिकाको डेनभर, कोलोराडोको डेनभर सिटीमा अवस्थित, त्यहीँ बसिरहेको थिएँ र यहाँ ससुराली घुम्ने क्रममा चाहिँ म अहिले यहाँ ट्विन फल आइडाहो सिटी आइरहेछु।
अमेरिका आउनुभएको कति साल भयो? हाम्रो भेटघाट नभएको पनि लगभग 10 वर्षभन्दा माथि भइसक्यो र कोलोराडोको बारेमा के छ कस्तो छ तपाईँको हालखबर सुनाइदिनुहोस् न।
लगभग अमेरिका आएको त 10 वर्ष भइसक्यो र कोलोराडो के भन्नु, अब ठिकै छ, यहाँ जस्तो छ त्यस्तै छ। अलिकति महँगो चाहिँ छ। जस हामी पहिले धेरै भुटानीहरू थियौँ भने आधी सहर चाहिँ हाम्रो ओहायो अरू सिटी सरिसके पनि जस पहिलेको हाराहारीमा आधा पपुलेसन चाहिँ छौँ अहिले।
तपाईँको परिवार अनि तपाईँ हालै सन्चै हुनुहुन्छ नि होइन?
आरामै छौँ अहिलेसम्म चाहिँ, भगवान्को कृपाले गर्दा बाँचिरहिएको छ।
तपाईँ एक सङ्गीतलाई अति रुचाउने मान्छे र हामी आजभन्दा 10 वर्ष अगाडि यसरी नेपालको शरणार्थी जीवनमा तल्लो घर पल्लो घर बसिरहँदाखेरि देउसी भैलो खेल्ने क्रममा हामी यसरी मादल यो गिटार लिएर हामी घुम्थ्यौँ। आज पनि तपाईँलाई म यो अवस्थामा देख्दाखेरि हाम्रो भेट पक्कै पनि बेलाईको भेट नि मलाई लागिरहेको छ। तपाईँलाई कस्तो लागिरहेको छ भनिदिनुहोस् न, यो चाहिँ हामी एउटा तपाईँको भाइसँग भेट्दाखेरि।
पक्कै पनि त्यो क्षणले चाहिँ याद दिलाइदिएको छ, जुन हामी नेपाल त्यो शरणार्थी जीवनमा अवस्थित हुँदाखेरि दसैँ तिहार यसो रमाइलो गर्ने, 3 दिनको तिहारलाई त झन् विशेष महत्त्व दिएर हामी तिनै रात खेल्थ्यौँ, चारै रात खेलेर हामी घर आउँथ्यौँ। आज पनि त्यही दिनको झलझली आइरहेको मलाई महसुस भइरहेछ।
सम्पूर्ण साथीहरूलाई त्यो दिनको बारेमा, त्यो देउसी भैले दिनको एउटा झझल्को सम्झिँदाखेरि अहिले यो बिएनए मिडियाबाट सम्झिनु पर्दाखेरि तपाईँले को को साथीहरूलाई तपाईँ सम्झिनुहुन्छ?
म चाहिँ विशेष A2 अथवा A2 र A3 मा अवस्थित मेरा सम्पूर्ण साथी, मेरा क्लासमेट र विशेष म मेरो मिज्यू रामकुमार राई, मेरो अमर भाइ, म कर्ण मगर, जस कतिको छुट्ला विजय मगर लगायत सम्पूर्ण साथीहरू नाम छुट्न गएकोमा म भुल प्राप्ति छु।
अब हाम्रो दसैँमा क्रम अमेरिकामा आए पनि दसैँ मनाउने क्रम त भइरहेको छ, तर पनि यो मनाउने क्रममा नेपालको जुन हाम्रो दसैँ मनाउने क्रम थियो, तिहार मनाउने क्रम थियो, मनाउने क्रममा विशेष दुई चारवटा भिन्नताहरू भनिदिनुहोस् न।
यो चाहिँ पुरै भिन्नता छ। अब यहाँ आएर पनि परिवार छतछुल्ल एकै ठाउँ नभएको अवस्था र आमाबाट पनि अलिकति टाढा, जस आशीर्वाद थाप्ने क्रममा चाहिँ आफू प्लेन कुदेर दुःख गर्नुपर्ने हुन्छ, एकै ठाउँ अवस्थित नभएर छरिएको क्रम हुँदा र यो धेरै फरक छ। अब उहाँ भनेको हाम्रो बिदा हुन्थ्यो भने यहाँ काम हुन्छ, अब आफ्नो छुट्टीको बेला सबैतिर भ्याउनु पर्ने हुन्छ। अब कामलाई महत्त्व दिने पर्ने ठाउँमा आइपुगेपछि कसको के नै लाग्छ र।
आदरणीय दर्शकवृन्द, हामी नेपालीहरूको चाडपर्व मनाउने क्रम जारी नै छ। नेपालमा जसरी मनाइरहेका थियौँ हामी त्यसरी नै अमेरिका आएर मनाउने क्रम भइरहेको छ।
र आज विशेष गरी म दसैँ तिहार मनाउने क्रममा हाम्रा भुटानका एकजना दाई हुनुहुन्छ छत्र खड्का, र उहाँ सङ्गीतलाई धेरै मन पराउनुहुन्छ र उहाँको विशेष गरी अहिले भन्नुपर्दाखेरि बसाइ चाहिँ कोलोराडो हो र कोलोराडोदेखि अहिले हाम्रो ट्विन फल्स आइदाहोमा आउनुभएको छ, विशेष गरी उहाँको ससुरालीमा भन्नुपर्दाखेरि। र आज उहाँसँग दाजुभाइको छुट्टै भेट गर्ने क्रममा चाहिँ हामी साङ्गीतिक कोसेलीलाई अगाडि बढाउनेछौँ। जसरी उहाँ हामी नेपालमा हुँदाखेरि विभिन्न प्रकारको चाडपर्वमा दाजुभाइ मिलेर, गाउँघरकै दाजुभाइ मिलेर हामी घुम्ने क्रम गर्थ्यौँ। र छत्र दाई, हामी अब यो साङ्गीतिक कोसेलीलाई अगाडि बढाउँ होइन त?
अब बढाउने क्रम चाहिँ गरौँ, तर मेरो स्वरले अलिक त्यस्तै त्यस्तै हो। जे होस् हामी गोठाले गीत गाउँ, रमाइलो गरौँ, जति जान्न छौँ दुई चारवटा यसो मिठा मसिना गीत पस्कौँ।
रमाइलो।
अब त्यो मूर्खे गीत गाउने हो दुई चारवटा यसो सम्झना स्वरूप यो रमाइलो भेटलाई अविस्मरणीय क्षण बनाउनको निम्ति।
दाइ, आज हामी विशेष गरी भनिदिनुहोस् न, धेरै राम्रो रमाइलो कुराहरू तपाईँले गर्नुहुन्थ्यो, उहाँ हुँदा पनि धेरै रमाइलो क्षणहरू हामीले बिताएका थियौँ। विशेष गरी भिडियो हेरेर बसिरहनु हुने सम्पूर्ण दर्शकवृन्दहरूलाई हामीले धेरै त साङ्गीतिक कोसेली हामी दिन सक्दैनौँ, तरै पनि कतिवटा जस्तो गीत गाउन सक्छौँ भनिदिनुहोस् न।
दुई त्रोणासम्म सकिन्छ होला, किनभने समय बावजुद समयलाई नि अलिकति मध्यनजर दिएर र म सम्पूर्ण मेरा दर्शक श्रोताहरूलाई, आदरणीय साथी भाइ, बुवा आमा, दिदी बहिनी, दाजुभाइहरूलाई भरपुर मनोरञ्जन लिन सक्नुहोस् यहीद्वारा, यही बिहानी मिडियाद्वारा जुन अमर भाइले पस्कन खोजेको कुराहरू र लाइभ सब्सक्राइब पनि गरिदिनु होला।
हामीले यहाँ मादल देखिरहेछौँ, हाम्रो नेपाली यो वाद्य वादन हो, मादल हो। र हामी यहाँ गिटार देखिरहेछौँ, जो चाहिँ हाम्रो छत्र दाई गीत सङ्गीतप्रति अति नै चासो राख्ने हुँदाखेरि आज मैले छोटो बसाइमा उहाँलाई यही सामान जुटाएर चाहिँ हामीले छोटो बसाइमा दुई चारवटा गीत हाम्रो दर्शकवृन्दको लागि रमाइलो गरौँ भन्ने हेतुले हामी भेला भएका छौँ। हवस् त दर्शकवृन्द, हाम्रो साङ्गीतिक कोसेली स्वीकार्नु होला। छत्र दाई, हामी कुन गीतबाट सुरु गरौँ? हाम्रो दर्शकवृन्दलाई हामीले मनोरञ्जन दिनुपर्ने हुन्छ।
खै भाइले पनि बहुत ट्र्यापमा पार्यो, कहाँदेखि कहाँ ल्यायो है। अब मेरो पनि अलिक अस्वस्थ छ, ससुराली आएको, अब खानपिन त्यस्तै भयो कि चिल्लो चाप्लो धेर र स्वरले भरपुर पुरानो जस्तो त नहोला, बुढो पनि हो यो है।
हजुर, राम्रो रमाइलो।
यसो रमाइलो गर्ने है, हाँसखेल, एउटा सङ्गीतलाई मन पराउँछु र त्यसको पारखी मित्र हुँ म।
अहिले हामी दर्शकवृन्दहरूलाई सुरुमा कुन गीत सुनाउँ?
अब हामी त त्यही हो, लोक भाका संस्कृतमा हुर्केको मान्छे है।
हजुर,
अब त्यो आधुनिक गीतहरू त म सुन्छु मात्रै, मलाई त्यति गाउन आउँदैन, त्यस्तै गान्द्राङ गुन्द्रुङ पार्न त्यही चुड्के समाला त्यस्तै अब हेर्दै जाउँ।
कुन गीत सुनाउँ अहिले सुरुमा चाहिँ?
भाइले यो भन्दै क्रममा मलाई चाहिँ मादल बजाएर साथ दिनु होला, चुड्के है।
कुन गीत? ल
किन किन तिम्रो तस्बिर मलाई मिठो लाग्छ, किन किन तिम्रो तस्बिर मलाई मिठो लाग्छ, नबोलेर जति हेर्छौ उति हेरेसै लाग्छ, अँधेरोमा रात बिच तारा घुम्छ, जुनेलीमा जुन सिती कोइली मुख चुम्छ, किन किन तिम्रो तस्बिर मलाई मिठो लाग्छ। एक लास ठाउँमा त्यो साथी मेरै बन्छ, आदरतमा बिउजे पनि सिरानामै हुन्छ, कलास ठाउँमा त्यो साथी मेरै बन्छ, आदरतमा बिउजे पनि सिरानामै हुन्छ, कोपिलामा कोपिलामा आँसु जस्तै हुन्छ, जुनेलीमा जुन सिती कोइली मुख चुम्छ, किन किन तिम्रो तस्बिर मलाई मिठो लाग्छ।
दर्शकवृन्द, उहाँले हामीलाई रमाइलोको लागि गुलाब मुनिले गाउनुभएको किन किन तिम्रो तस्बिर भन्ने गीत गाएर भरपुर मनोरञ्जन दिइसक्नु भएको छ। उहाँले फेरि पनि अर्को हामीलाई भरपुर मनोरञ्जन दिने क्रममा हुनुहुन्छ। दाइको अब आउने गीत चाहिँ कुन हो भनिदिनुहोस् न।
अब जो पस्किने क्रममा हामी एकजना पुराना स्रष्टा जुन हाम्रो पूर्वेली लोक भाकामा आधारित हाम्रो शम्भु राईज्यू, उहाँले गाउनुभएको एउटा गीत पस्कने प्रयास गर्छु।
गीतको बोल भनिदिनुहोस् न।
हो कि होइन लालुमै सोल्टीमा ढाका टोपी, हो कि होइन लालुमै सोल्टीमा ढाका टोपी, छड्के पर्यो सिरैमा, छड्के पर्यो सिरैमा।
लालु
हो कि होइन लालुमै सोल्टीमा ढाका टोपी, हो कि होइन लालुमै सोल्टीमा ढाका टोपी, छड्के पर्यो सिरैमा, छड्के पर्यो सिरैमा। हो कि होइन मै सोल्टीमा ढाका टोपी, हो कि होइन लालुमै सोल्टीमा ढाका टोपी, छड्के पर्यो सिरैमा, छड्के पर्यो सिरैमा। साँगुरी बन्ज्याङ सिरेटो घारी मन मेरो लयालु, भाग्यमै मेरो लेखेकै रहेछ फकाउने मायालु। हो कि होइन, हो कि होइन लालुमै सोल्टीमा ढाका टोपी, हो कि होइन लालुमै सोल्टीमा ढाका टोपी, छड्के पर्यो सिरैमा, छड्के पर्यो सिरैमा, छड्के पर्यो सिरैमा। धन्यवाद।
दर्शकवृन्द, अहिले हामी तपाईँहरूलाई भरपुर मनोरञ्जन दिने क्रममा छौँ र मसँग अहिले हुनुहुन्छ कोलोराडोबाट पाल्नुभएका हाम्रा भुटनिस एक अग्रज दाई छत्र खड्का र छत्र खड्काज्यूले हामीलाई भरपुर मनोरञ्जन दिनुभयो। हामीले लागिरहेको छ कि उहाँ एक भुटानको साँच्चै नै एउटा श्रेष्ठ गायक जस्तै नै हामीलाई अनुभूति हामीलाई लागिरहेको छ, तर उहाँ श्रेष्ठ गायक हुनुहुन्न, उहाँ चाहिँ एक सङ्गीत पारखी व्यक्ति हुनुहुन्छ। र यसै गरी सङ्गीत पारखी व्यक्ति भएको कारणले गर्दाखेरि उहाँले हाम्रो छोटो बसाइमा दाजुभाइको छोटो भेट गर्ने क्रममा चाहिँ उहाँले हामीलाई गीत सुनाउने क्रम भइरहेको छ। दाइ भनिदिनुहोस् न, ट्विन फल्स वास्तवमा तपाईँलाई कस्तो लागिरहेको छ कोलोराडोको दाँजोमा?
ट्विन फल चाहिँ एउटा सानो सिटी हो, बहुत पिसफुल छ, बस्नलाई एकदम रमाइलो। मलाई चाहिँ मनपर्छ यो ठाउँ, मन पर्यो मलाई पहिलेदेखि नै मन परेको हुँदा अब यहीँकै नै ट्विन फलकै छोरी लगियो।
ट्विन फल्सको छोरी लानुभयो, त्यो ट्विन फल्सलाई तपाईँ ससुराली मान्नुहुन्छ।
ट्विन फल सिटी मेरो ससुराली सिटी हो।
धन्यवाद। यसै गरी यो छोटो बसाइमा यसरी त बिएनए मिडिया जुन चाहिँ एउटा तपाईँको भाइले चलाइरहनु भएको छ, बिएनए मिडियालाई चाहिँ तपाईँले के भन्नुहुन्छ?
बिहानी मिडिया अमर भाइद्वारा जुन चलिरहेको छ उहाँलाई हार्दिक नमन गर्न चाहन्छु पहिलोपटक। अब यसरी नै भाइले हामीभन्दा पनि अझ अग्रज स्रष्टाहरूलाई भेटेर एउटा भनौँ अन्तर्वार्ता लिने क्रम, जस्तै साङ्गीतिक क्षेत्रका मात्रै नभएर हरेक विधाका
हजुर,
विशेष व्यक्तिहरूलाई जुन आफ्नो काममा सम्बन्धित छन्, जस्तै स्वास्थ्य सम्बन्धी भए, कोही सङ्गीत सम्बन्धी भए, कोही अब यहाँ त राजनीतिक त त्यति चल्दैन, जे होस् अब एउटा टिचर सम्बन्धी भए, विभिन्न विधाका लाई भरिसके यसरी नै मलाई जस्तै बोलाएर एउटा जनतामाझ उहाँहरूको आवाज पुग्न सफल होस्।
छैन, विभिन्न भनेको विभिन्न विषयको मान्छेहरूलाई, विधाका मान्छेहरूलाई। हजुर,
बिहानी मिडियालाई म यति नै भन्न चाहन्छु। धन्यवाद।
कोलोराडोमा चाहिँ यस्तो छ, यस्तो खालको मिडियाहरू छ कि छैन त्यो जानकारी दिनुहोस् न सम्पूर्ण भिडियो हेरेर बस्नुहुने आम दर्शकवृन्दहरूलाई।
विशेष खासै यही खाले यसरी नै गरेर चाहिँ गरेको मिडिया चाहिँ छैन अहिलेसम्म। एउटा संस्था छ जुन हाम्रो भुटनिस कम्युनिटीको, अब उहाँहरूले नै चलाइरहनु भएको छ, उहाँहरू हाम्रो अग्रज दाईहरू हुनुहुन्छ। यसरी चाहिँ यस्तो चाहिँ मैले अहिलेसम्म देखेको छुइनँ र हेरौँ पछि भविष्यमा कोही जन्मिएछन् भने त्यसमा हाम्रो अमर भाइले पनि साथ दिनुपर्ने हुन्छ।
धन्यवाद, मेरोबाट भरपुर साथ दिने बाचा गर्दै उक्त संस्थाले चाहिँ तपाईँको जुन कोलोराडोमा चाहिँ भुटनिसहरूको संस्था छ, त्यो संस्थाले चाहिँ कस्तो काम गर्छ, यो भिडियो हेर्ने दर्शकहरूलाई जानकारी दिन सक्नुहुन्छ?
भनौँ अहिलेको समयमा अब हरेक हाम्रा मान्छे अझै पनि अन्यलतामै छन्। जस्तै ट्याक्स फाइलको हरेक प्रब्लमहरू आइरहेछ, त्यसमा हेल्प गर्ने काम गर्छन्। असहायहरूलाई जस्तै अब इन्कम नपुगेको सबै, अब कोही बुढाबुढी भएका, कोही अपाङ्ग भएका, घरमा इन्कम भनौँ कमाउन नसक्नेहरूलाई कुनै एउटा प्रोग्राममा राखिदिने एउटा 5 वर्ष प्रोग्राम छ हाम्रो चाहिँ TNF programme, उहाँ राख्न सहयोग पुर्याउनुहुन्छ उहाँहरूले।
नसक्ने हजुर,
र अब यो सांस्कृतिक कार्यक्रमहरू कोही पाहुना अतिथि अब नेपालबाट स्रष्टाहरू कुनै साङ्गीतिक स्रष्टाहरू आउँदा कार्यक्रम गर्ने क्रम चाहिँ त्यो चाहिँ गर्नुहुन्छ।
उहाँले गर्नुहुन्छ। धन्यवाद जानकारीको लागि।
यो नानीको शिरैमा इन्द्र कमल फुल फुल्यो, मग मग चल्यो बासना। यो नानीको शिरैमा इन्द्र कमल फुल फुल्यो, मग मग चल्यो बासना। चोली दिउँला मखमली, साडी दिउँला फाइबर, मै हुँ कान्छी रेलको ड्राइभर, है मै हुँ कान्छी रेलको ड्राइभर। सल्यान गाउँ सल्यान टारको गोरुले पाङल्याङ टारको बिउ खायो, कान्छी ल्याउँदा जेठी झिल खायो। यो नानीको शिरैमा इन्द्र कमल फुल फुल्यो, मग मग चल्यो बासना।
हवस् दर्शकवृन्द, आज हामीले साङ्गीतिक कोसेली पस्कने क्रममा मसँग हुनुहुन्छ हाम्रो भुटनिज समुदायको एक अग्रज दाई छत्र खड्का, र उहाँले हामीले भरपुर मनोरञ्जन दिइरहने क्रममा हुनुहुन्छ र हामीले धेरैवटा गीतहरू गाइसक्यौँ। छत्र दाई, हाम्रो रमाइलो कार्यक्रमको अन्तिममा यो साङ्गीतिक कोसेली पस्कने क्रममा भुटानको अग्रज स्रष्टाहरूलाई सम्झिनु पर्दा तपाईँ कस्तो सम्झिनुहुन्छ?
अब सबैभन्दा हामीले भुटानदेखि नै जानेको, कानमा सुनेको परेको गीत हाम्रा आदरणीय स्रष्टा प्रताप सुब्बाज्यू, उहाँ मेरो नातेदार पनि हुन्। उहाँलाई चाहिँ उहाँले भन्नुहुन्थ्यो कि मैले 1982मा जुन रेडियो नेपालमा आएर रेकर्ड गरेको पहिलो गीत बन्धनको चिनो, सबै नेपाली ढुकढुकी र सबै नेपालीको जिब्रोमा झुन्डिन सफल, कुनै एक आजभन्दा एक दशक दुई दशक अगाडि भनी त्यस्ता व्यक्तिहरूको हामीले कदर गर्नुपर्छ र हाम्रो पुराना स्रष्टाहरूलाई हामीले कहिले भुल्नु हुँदैन। प्रेरणाका स्रोत बन्नुभएको छ भने
उहाँहरू हाम्रो सङ्गीत क्षेत्रमा चाहिँ भनौँ प्रेरणाका स्रोत हुनुहुन्छ, जस्तै प्रताप सुब्बा।
जस्तै प्रताप सुब्बा पछिल्लो समयमा त अब धेरै जन्मे, अब विशेष त उहाँलाई
श्रेय जान्छ।
श्रेय, उहाँलाई सल्युट छ।
हुन्छ दाई, उहाँले गाउनुभएको कुनै त्यस्तो गीतहरू छ भने गाइदिनुहोस् न त सम्पूर्ण दर्शकवृन्दहरूको लागि।
बन्धनको चिनो, बन्धनको चिनो हार लगाइदिन सक्दिन, तर तिमीलाई पोते लगाइदिउँला, तर तिमीलाई पोते लगाइदिउँला, बन्धनको चिनो। हिरा र मोती दिनलाई सक्दिन, तर तिमीलाई चेप्टे सुनाइदिउँला, तर तिमीलाई चेप्टे सुन दिउँला, बन्धनको चिनो, बन्धनको।
चिनो हार लगाइदिन सक्दिन, तर तिमीलाई पोते लगाइदिउँला, तर तिमीलाई पोते लगाइदिउँला। बन्धनको चिनो